हेलो हाई एभ्रिवान, फेरि एउटा सानो भिडियो लिएर आएको है। थाकेर बसेको यहाँ गाउँघरको यसो झलक देखाइदिउँ भनेर हजुरहरूलाई। देख्न सक्नुहुन्छ पुरा गाउँघरको सिनहरू है। वहाँ पारि बादल लागिरहेको छ, बिचैमा माछापुच्छ्रे देखेको छ, देख्न सक्नुहुन्छ मजाले। यो चाहिँ हाम्रो गाउँ हो है, सबै देखाइदिन्छु हजुरहरूलाई ल। अँध्यारो अँध्यारो पँधेरो पँधेरो जस्तो आए पनि फेरि आउने मौका कहिले हो कहिले हो खै थाहा छैन होइन, फेरि पनि म हजुरहरूलाई देखाउने छु। यो चाहिँ हाम्रो गाउँ रहेको छ पुरा। म चाहिँ यहाँ माथि एउटा हाम्रो बजै आमा पर्नुहुन्छ, बजै आमालाई भेट्न आएको यहाँ। सो तलहरू देखेको छ। यो चाहिँ मेरो घर रहेको छ। यसको अगाडिको भाग पनि म हजुरहरूलाई एकछिनमा देखाउने छु। यहाँको पुरा सिन वादीहरू चाहिँ यस्तो हुन्छ है, हाँगा पाखा डाँडाहरू खै खै हो के हो सबै थोक छ। र म यहाँबाट माथि, अनि म चाहिँ यहाँबाट हाम्रो यहाँ बजै आमाहरूसँग भेट्न जाँदैछु कि माथितिर। यो कहिले नहिँडेपछि त गाह्रो हुँदैन, टुरिस्टभन्दा पनि कम छैन भने यस्तै भयो, सास फेर्न गाह्रो भएर यहाँबाट माथि त्यो माथिको घरमा पुग्नुपर्ने छ मलाई। सो सबै डाली बाटीहरू है, यहाँको पुरा वनजन्तुहरू, गाई भैँसी पाल्यो भने घाँसहरू चाहिँ प्रशस्त पाइन्छ कि यो ठाउँमा। यहाँ चाहिँ थान पूजा होइन, थान पूजाहरू खै के के त्यो आउने बेलामा यहाँ पूजा गर्छ। यहाँनिर चाहिँ थान पूजा भन्छ के अरे। यहाँ चाहिँ यसमा यो रुखको मुनिमा र यहाँको डाँडा पाखाहरू हेर्दा हेर्दा हिँड्दा हिँड्दा नै सास फेर्न गाह्रो भयो मलाई त। यहाँ देख्न सक्नुहुन्छ हिजो म यति डाँडाहरू पुरा क्रस गरेर आएको नि तलबाट, वहाँबाट ऊ तर टागुरामा पुग्नुपर्छ भोलि। ऊ त्यो पारीको चाहिँ पुरा जुम गरेर देखाउने छु हजुरहरूलाई मैले। वहाँ चाहिँ हाम्रो कास्की जिल्ला रहेको छ, ठ्याक्क सिधा पारीतिर। अनि यो जो कुहिरो लागेको छ यो चाहिँ अन्नपूर्ण हिमाल, र यो बिचको चाहिँ यता यो चाहिँ माछापुच्छ्रे। यो पनि पुरा जुम गरेर देखाउने छु हजुरहरूलाई, देख्न सक्नुहुन्छ पुरा माछापुच्छ्रे छ नि। अनि यतापट्टिको चाहिँ घौलागिरी, अनि यहाँबाट चाहिँ आधा देखिन्छ। अझ माथि टागोरामा गयो भने चाहिँ पुरा हिमालहरू देखिन्छ। आधा चाहिँ पुरै यो के भन्छ कुहिरो लागेर चाहिँ यस्तो देखेको छ हल्का। र गाउँहरू चाहिँ यस्तै यस्तै हो, यहाँ टाढा टाढाहरू घर हुन्छ। अब चाहिँ म बिस्तारै बिस्तारै पुगिसकेको छु यहाँ माथि। हामी यहाँ बजेको घरमा आएको। बारीहरू पुरा वनपाखाहरू, गाडी मोटर गाडीहरू चाहिँ त्यहाँ छ। यो हो माथिको डाँडा पाखाहरू पुरै बनै वन, चारैतिर बनै वन बनै वन हो। त्यो पारीको पनि गाउँ रहेको छ। यस्तै हो हाम्रो गाउँ त, देख्न सक्नुहुन्छ मजाले। उता पनि गाउँ छ, उता पनि गाउँ छ, हाँगा पाखाहरू सबै। यो चाहिँ यहाँ अहिले भर्खर भर्खरै आलु रोपेको अवस्था। बारीहरू चाहिँ यस्तै यस्तै हो यहाँको चाहिँ। अब चाहिँ म यो घरमा पुगिसकेको छु। गाह्रो छ गाह्रो छ। गाउँघरको प्यारो प्यारो सिन, आकाशको कोइरो, वाउ क्या दामी देखेको छ पुरा। यही हो हाम्रोतिरको डाँडा पाखाको घरहरू। म गाउँहरू यस्तो यस्तो छ यहाँ चाहिँ। यो चाहिँ माथिको गाउँहरू पुरा हो, त्यहाँभन्दा पनि माथि माथि छ। बाजे नमस्ते, सन्चै हुनुहुन्छ? हिजो आएको, हिजो हिजो। यहाँ चाहिँ यस्तो छ है, गाउँघरहरू चाहिँ यस्तै हो, देख्न सक्नुहुन्छ। उहाँ चौरामा चाहिँ भैँसीहरू यसरी छोडिदिएको छ। अहिले चाहिँ डाली बाख्राहरू केही पनि छैन होइन, बारीहरू चाहिँ केही पनि छैन, त्यही भएर चाहिँ अहिले चाहिँ खुल्ला छोडिदिन्छ। भोलि पर्सिहरू बारीहरू लगायो भने चाहिँ फेरि बन्द गर्नुहुन्छ। भैँसी बफेलो चर्दैछ त्यहाँ। यही हो गाउँ हाम्रो भनेको, गाउँ पाखाहरू यसरी। अब चाहिँ म फर्किसकेको छु माथिबाट बज्यैहरूसँग भेटघाट गरेर। गाउँघरमा यसरी हिँड्नुपर्छ, गाह्रो छ गाह्रो छ गाह्रो छ। घरको छेउछेउमा पुगिसकेको छु अवस्था। खाजा खायो? ल भैँसी। यसको आमालाई त पहिला बाँध्थ्यो, अनि घाँसहरू दिने, खोलेर बाहिरबाट आयो भने फेरि बाँध्ने सबै गर्थ्यो। यसलाई त सक्दैन।
अब चाहिँ म मेरो आफ्नै घर आइपुगेको छु। यो चाहिँ मेरो घर रहेको छ। गाउँघरहरू अब कस्तो हुन्छ हजुरहरूलाई थाहा होला होइन। नानीहरू रहेको छ, डान्स फाँस फाँस भनेको जस्तै। यो चाहिँ मेरो पुरा घर ब्याकग्राउन्ड एन्ड पछितिर अर्को नयाँ घर पनि बन्दैछ अहिले। गाउँघरमा त रमाइलो त रमाइलो हुन्छ नि, के गर्नु अब, गरी खान सकिन्न पऱ्यो नि। भैँसी पाल्नुपर्छ, सबै थोक पाल्नुपर्छ, सकिन्न, गाह्रो छ मलाई। अनि उहाँ पछाडि बनिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। तबसम्मको लागि टाटा बाई। फेरि पनि हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू यसरी लिएर आउनेछु। ल नानी बाई बाई गरिदेऊ गाउँको। ओ हेलो, ओ ईशा, खै हाई गरिदेऊ। बाँड दौडिरहेको छ यहाँ। यस्तै हो गाउँ पाखा डाँडा होइन। अब भोलि फेरि यही मोटरबाट यही कतिवटा पुरा वनपाखाहरू लागेर चाहिँ जानुपर्छ भोलिबाट। अनि अब चाहिँ कति कहिले हुन्छ आउने थाहा छैन। अनि तबसम्मको लागि टाटा बाई।